बढी जोरी नखोज अगारे, नखोज अगारे, तिमी जस्ता कतिलाई लगारे।
तिमीलाई बल चाहियो कि धन, चाहियो कि धन, तिमी जस्ता घुमाउँछु दर्जन।
चाहिएन तिम्रो सम्पत्ति धन, जति भयो नि के सम्पत्ति धन, घुमा छौ कि घुमेछौ फन।
ए तिमीले जे जे भने नि चुक्दिन, भने नि चुक्दिन, मर्द हुँ म कसैसँग झुक्दिन।
जोइले छोड्यो एकलै छौ तिमी, एकलै छौ तिमी, मर्द होइनौ नमर्द।
ए माया तिमीलाई बुझाउला रुनी, बुझाउला रुनी, घरमा बुढी ठाम ठाम छन् तरुनी।
ए ऐ त भन्थ्यौ श्रीमती पहिला गई बिहा भन्थ्यो होइन, घरमा कोही छैन, घरमा कोही छैन, मुख बोल्यौ कि के बोल्यौ।
ए तरुनीकै श्रीराम चाखी छ, श्रीराम चाखी छ, तिमीलाई मात्रै फसाउन
हो र। ए माया गुरुङ फसिन्न अरू झैँ, फसिन्न अरू झैँ, पल्ला गाउँका लठेउरीहरू।
मायाले नि नखोज धेरै न्यु, नखोज धेरै न्यु, आगो छेउमा पग्लन्छ नुहाउने घिउ।
ए यो गुर्सिनी घिउ होइन ढुङ्गा हो, घिउ होइन ढुङ्गा हो, धेरै जोरी नखोज भुङ्गा हो।
ए तिम्रो पिछा छोड्दिन अब त, छोड्दिन अब त, हेर्दैछु म मायाको तागत।
ए आए पनि टाँसिँदै साथमा, टाँसिँदै साथमा, पुराइदिउँला बारीका पाटा।
ए फेरि कुरा नगर ठुला, नगर ठुला, जहाँ हुन्छु म तिमीलाई त्यहीँ खिचुला।
ए सोच्यो होला फोटो खिचे झैँ खिच्ने हो, खिचे झैँ खिच्ने हो, तिमीलाई मुला थिचे झैँ।
यो कुरा नि होइन कोही अनौठो, होइन कोही अनौठो, मै हो लोरो तिमी हौ सिलौटो।
लोरो भन्दा ठुलो हुन्छ क्या अलि? ठुलो हो सिलौटो, ठुलो हो सिलौटो, कचा कुचुक परौला निलौटो।
आफ्नो मात्रै नगर बहिना, नगर बहिना, तलै हुन्छ सिलौटो थाहा छैन।
अब दाइले जित्नु भयो है, अब म सक्दिनँ। मेरो आदरणीय दाई हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ, म एकदम धेरै सम्मान गर्छु।
नमस्ते नमस्ते,
गीत गीतै हो भनेर बुझिदिनु होला सम्पूर्णले।
मेरो प्यारो बहिनी हुनुहुन्छ।
तर मैले आज सिलौटो चाहिँ धोएर पनि उतान पारेर लोरो मुनि पारेर धोएर घोप्टाएर आएको छु, त्यो भन्न नि सक्थेँ मैले दाई। ल ल एकदम क्षमा पाम सबै दर्शक श्रोताहरूलाई धन्यवाद।
अरू हाम्रो 60 वर्ष बुढाले के भन्नुहुन्छ कि?
एकदम यो रमाइलो गर्नको लागि यो गीत गाइयो।
3 वर्षीय बुढाले।
सबै यो युट्युब हेर्ने सबै हेर्ने दर्शकहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। हामी आखिर माया बहिनी मेरो प्यारो बहिनी हो, म पनि उसको आदरणीय दाई हो। गीतमा गीतैलाई सीमित सम्झिनु होला।
दाइ हो, दाइले गर्दा नै म पोखरा आएको फेरि।
मायालाई खासै पोखरा ल्याएकै मैले हो र भन्नुपर्दा कलाकार बनाएकै मैले हो। र अहिले अब मलाई चाहिँ नि अब बक्सिङ हान्ने कलाकार भएकोमा धेरै खुसी छु।
ल धन्यवाद। अनि यहाँ अगाडि बस्ने हाम्रो 7 वर्षको बाबु हुनुहुन्छ। बाबु हजुरको नाम?
सुदर्शन चापाटी।
कति क्लास पढ्नुहुन्छ बाबु?
2C।
2मा पढ्नुहुन्छ, सी है। कुन विद्यालय पढ्नुहुन्छ?
शिशु निकेतन सेकेन्डरी।
ए ए ए अनि यो मादल बजाउनु त निकै राम्रो बजाउनु हुँदो रहेछ। 7 वर्षको उमेरमा कसले सिकायो नि बाबु?
बाबाले।
बाबाले है। ल बाबालाई धेरै धेरै धन्यवाद है। ल अझै राम्रो वाद्यवादक बन्नुहोस्, कलाकार बन्नुहोस्, शुभकामना है। हस् नमस्कार।